नमस्ते 여러분, म चाहिँ आज तपाईहरुलाई एउटा नयाँ कन्टेन्टको साथमा अथवा जो नयाँ क्लासहरू गर्नलाई अथवा जो इच्छुक हुनुहुन्छ कोरियन भाषा पढ्नको लागि उहाँहरूको लागि चाहिँ एउटा नयाँ भिडियो बनाउनको लागि अथवा नयाँ क्लास सुरु गर्नको लागि जुन गणदर जेरो लेभलबाटै सुरु गर्न इच्छामा हुनुहुन्छ उहाँहरूको लागि केही हेल्प होस् भन्ने हिसाबले चाहिँ केही नयाँ कुराहरूलाई अथवा सुरुवाती कुराहरूलाई चाहिँ गर्न गइरहेको छु। भनेको चाहिँ अब हामीले कोरियन भाषालाई नै पढ्नुपर्ने हो। त्यसकारणले अब यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ के भनिन्छ अरे, कोरियन ल्याङ्ग्वेज भनेर भनिन्छ। अथवा कोरियन भाषामा नै भन्नुपर्दाखेरि चाहिँ यसलाई चाहिँ हानगुङमाल भनेर भनिन्छ। के भनिन्छ अरे, सरी, हानगुङमाल भनेर भनिन्छ है। यसलाई अर्को तरिकाले पनि भन्न सकिन्छ कोरियन भाषामा हानगुग भनेर पनि भन्न सकिन्छ है। हानगुग भनेको पनि के हो त, कोरियन भाषा। अब कोरियन भाषा भनेको चाहिँ के हो त भन्दाखेरि अब कोरियन भाषा सिक्न चाहिँ हामीलाई इच्छा छ, तर अब हामीले के सिक्ने भन्ने कुरामा जानु पर्दाखेरि चाहिँ सबैभन्दा सुरुमा चाहिँ हामीले के सिक्नुपर्छ भन्दाखेरि कोरियन भाषाको अल्फाबेटहरू सिक्नुपर्छ। जसरी इङ्ग्लिस भाषा सिक्नलाई अल्फाबेटहरू सिकिन्छ, त्यसरी नै कोरियन भाषामा पनि के सिक्नुपर्छ, अल्फाबेटहरू सिक्नुपर्छ। अथवा नेपालीमा भन्ने हो भने चाहिँ वर्णहरू। अब नेपालीकै हिसाबमा जाउँ हामी, कोरियन वर्ण पढ्नुपर्ने हुन्छ। कोरियन वर्ण अथवा कोरियन के हो त, कोरियन अल्फाबेट, जुन अब हामीसँग 40वटा हुने गर्दछन्। कतिवटा? 40वटा। अब नेपाली वर्णको पनि कुरा गरिदिइहालौँ, किनभनेदेखि नेपाली वर्णसँग हामीले तुलना गऱ्यौँ भनेदेखि चाहिँ हामीलाई सजिलो हुने गर्दछ। नेपाली अल्फाबेट जुन हामीसँग 49वटा हुने गर्दछन्। अब नेपाली वर्ण त पढ्न खोजेको होइन हामीले, तर पनि अब हामीले चाहिँ ट्याली गर्न मात्रै खोजेको हो। कोरियन वर्ण हो। कोरियन वर्णमा चाहिँ अब हामीले यसलाई छुट्याइएको भनेको चाहिँ कोरियन वर्ण यसरी वर्गीकरण हुन्छ। यतापट्टि जान्छ व्यञ्जन वर्ण भनेर भनिन्छ। व्यञ्जन वर्ण अथवा क ख भनेर पनि यसलाई बुझ्न सक्नुहुन्छ, अथवा कन्सोनेन्ट भनेर भन्न सकिन्छ है त। यसलाई चाहिँ अब हामीले 40वटा थियो कोरियन वर्ण, यसमा चाहिँ 19वटा पर्दछन्। र यतापट्टि चाहिँ के हुन्छ त, स्वर अथवा यसलाई चाहिँ अ आको रूपमा पनि लिन सकिन्छ, अथवा स्वर अथवा यसलाई चाहिँ भवेल पनि भन्ने गरिन्छ इङ्ग्लिसमा। अब कोरियनको कुरा गर्नु पर्दाखेरि यसलाई चाहिँ मोउम भनेर भनिन्छ है त। यहाँ चाहिँ 21वटा पर्ने गर्दछन्। यसलाई चाहिँ के भन्छ त, छाउम भनेर भनिन्छ। के भनिन्छ अरे, छाउम अथवा मोउम भनेर भनिन्छ। यसलाई चाहिँ मोउम भनेर भनिन्छ। अब नेपाली भाषाको अथवा नेपाली कखको सन्दर्भ अथवा अ आको सन्दर्भमा चाहिँ के हुन्छ त, व्यञ्जन वर्ण र स्वर वर्ण मात्रै छुट्टिए हुन्छ। तर कोरियन भाषाको सन्दर्भमा चाहिँ के छ त भन्दाखेरि अब क खलाई पनि दुई भागमा वर्गीकरण गर्छन् उनीहरूले, एकल क ख अथवा यसलाई हामीले व्यञ्जन, हामीले माथि नै क ख भनेर बुझिसकेका छौँ, त्यसैले व्यञ्जन मात्रै भन्ने, व्यञ्जन अथवा सिङ्गल के हो त, यो चाहिँ कन्सोनेन्ट, सिङ्गल कन्सोनेन्ट अथवा इल्बान भन्छ है। इल्बान के भन्दो रहेछ त, छाउम भनेर भनिन्छ। इल्बान छाउममा चाहिँ हामीसँग 14वटा पर्ने गर्दछ। र यतापट्टि चाहिँ मिश्रित के रहेछ त, मिश्रित व्यञ्जन भनेर भनिन्छ। मिश्रित व्यञ्जन अथवा डबल के हो त, डबल कन्सोनेन्ट, डबल कन्सोनेन्ट भनिन्छ। यसलाई चाहिँ हामीले के भन्ने अरे त, सरी, ख्यप मौम भनेर छाउम भनेर भनिन्छ है। ख्यप छाउम भनेर भनिन्छ। यो चाहिँ मिश्रित भनेर भनिन्छ। यो चाहिँ 5वटा हुने गर्दछन्। यसै गरी स्वरमा पनि दुईवटा हुने गर्दछ, एकल स्वर अथवा के हो त सिङ्गल के हो त भवेल इलबान। यसलाई पनि के भन्छ? इलबान मौम भनेर भनिन्छ। इलबान मौम भनेर भनिन्छ, जुन हामीसँग 10वटा हुने गर्दछन्। र मिश्रित स्वर अथवा के हो त डबल भवेल, अर्थात् यसलाई पनि के भन्ने? ख्यप मौम भनेर भन्ने। ख्यप मौम भनेको चाहिँ कतिवटा हुँदो रहेछन्? 11वटा हो। अब यहाँनिर 21बाट 10 कटिसकेपछि अभियसली पनि 11वटा हुन्छ। आज हामी यसैको सन्दर्भमा रहेर हामी पढ्नेछौँ। यो चाहिँ हामीसँग के रहेछ त? सबैभन्दा सुरुमा हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि कोरियन भाषामा चाहिँ कोरियन वर्णहरू सिक्न चाहिँ आवश्यक छ भन्ने कुरा बुझ्नु पर्यो। कोरियन भाषामा कोरियन वर्णहरू सिक्न आवश्यक छ। त्यसैले नेपाली भाषासँग अथवा नेपाली वर्णसँग पनि हामीले ट्याली गरेर हेरेको, नेपाली वर्ण चाहिँ हामीसँग 49वटा हुन्छन्। क ख चाहिँ कतिवटा हुन्छ? 36वटा, 13वटा चाहिँ अ आ हुने गर्दछ। त्यसैले 49वटा पुग्छ। तर यहाँनिर कोरियन वर्णहरू चाहिँ हामीसँग 40वटा हुन्छन्। त्यसमध्येमा पनि व्यञ्जन वर्णहरू चाहिँ कतिवटा हुँदो रहेछ? व्यञ्जन वर्णहरू 19वटा, स्वर वर्ण अथवा भोवेल्स लेटरहरू चाहिँ कतिवटा हुँदो रहेछ? 21वटा है। अब यसलाई कोरियन भाषामै भन्नु पर्दाखेरि चाहिँ कसरी भन्दो रहेछ? अब व्यञ्जनलाई छाउम भनिन्छ भनेदेखि भवेललाई चाहिँ अथवा स्वरलाई चाहिँ मौम भनिन्छ। अब कोरियन भाषामा दुईवटा पार्टमा हामीलाई व्यञ्जन पनि स्वर पनि बाँड्नुपर्ने अवस्था छ। त्यसैले एकल व्यञ्जन अथवा सिङ्गल कन्सोनेन्ट इल्बान छाउम भनिन्छ, मिश्रित व्यञ्जन अथवा डबल कन्सोनेन्ट अथवा ख्यप मौम भनेर भनिन्छ। त्यसरी नै एकल स्वर मिश्रित स्वर भनेर बाँडिन्छ है। यो कुरा बुझ्नुभयो होला। यो कुरा बुझ्नुभएको छ भनेदेखि अब हामी सुरु गर्छौँ वर्णहरूतिर है त। कोरियन वर्णहरू चाहिँ कस्ता कस्ता हुन्छन्, के के हुन्छन् भन्ने कुराहरू हामी अब पढ्छौँ। सुरु गर्छौँ हामी व्यञ्जनबाट है त। सबैभन्दा सुरुमा हामीले एक नम्बरमा पढ्ने भनेको चाहिँ एकल व्यञ्जन अथवा के भन्छ अरे इल्बान छाउम भनेर भनिन्छ, जुन हामीसँग 14वटा हुने गर्दछन्। अब हामीसँग यस्तो गरेर यसरी लेखियो भने चाहिँ यो चाहिँ के हुन्छ? ग, यो आधा हुने गर्दछ। यस्तो लेखियो भने यसको नाम चाहिँ न, नलेख्ने, यता माथिबाट दिने, यसलाई के भन्छ? द। यसलाई यसरी गर्ने, यसलाई के भन्छ? र। अब यसरी गर्ने, यसको नाम चाहिँ के हुन्छ? म, ग, न, द र म। चार, हामीसँग पाँचवटा कन्सोनेन्टहरू आइसक्यो है। अब कोरियनको कन्सोनेन्टहरू अथवा प्राइमरी हाम्रो लेटरहरू चाहिँ यस्तै हुन्छ, ग, न, द र म। यसलाई चाहिँ हामीले के भन्नु पर्यो? ब। यसलाई चाहिँ के भन्नु पर्यो? स। यसलाई जेरो जस्तो हुन्छ, यो चाहिँ के हुन्छ? अ। यस्तो हुन्छ सको माथिबाट है त। हेर्नुहोस् त, स भन्दा माथिबाट यस्तो दियो भनेदेखि, एउटा धर्का दियो भनेदेखि त्यसलाई चाहिँ के भन्दो रहेछ? ज। अनि यसलाई अब स हो, त्यहाँदेखि ज हो, त्यहाँदेखि माथिबाट, अथवा हामीले यसलाई चाहिँ अर्को तरिकाले पनि लेख्न सक्छौँ। जको माथिबाट यसरी दियो भने चाहिँ यो चाहिँ के हुन्छ त? यसलाई चाहिँ हामीले छ भनेर भन्ने गर्छौँ हो।
अब हामीले अर्को स्टेप लेख्नु पर्दाखेरि ग लेख्ने, गलाई हामीले यहाँ बिचबाट पेट तानिने, यसको नाम चाहिँ के हुन्छ? ख। अनि द लेख्ने, अर्को स्टेपमा द लेख्ने, त्यहाँदेखि बिचमा पेट काटिदिने, यसलाई के भन्दो रहेछ? थ। अब फ लेख्नुलाई हामीले तेर्सो तान्ने, यो एङ्गलबाट यसरी तान्ने, यो एङ्गलबाट यसरी तान्ने हो। अनि यहाँ तलदेखि यसरी दियो भने चाहिँ यसको नाम चाहिँ के हुन्छ? फ। अ लेख्ने, माथि दुईटा धर्का तान्ने अथवा यसरी गर्ने, यसको नाम चाहिँ के हुन्छ अरे? ह। त्यसो भएदेखि 14वटा हाम्रो एकल व्यञ्जन अथवा प्राइमरी लेटर चाहिँ कम्प्लिट भइसकेको छ। ग लेख्दाखेरि तपाईहरुले यो धर्कालाई कम्प्लिट गर्नु पर्यो है। अगाडिको माथिको तेर्सो धर्कालाई कम्प्लिट गरेर ठाडो धर्कालाई तान्ने, यसरी गरे नि हुन्छ अथवा सिधा सिधी तान्ने नि हुन्छ। यो चाहिँ ग हो। न गर्नुलाई ठाडो धर्का तानेर कम्प्लिट गरेर तेर्सो तान्ने, यो न भन्छ। अब द लेख्नुलाई न लेखेर यतापट्टि द लेखे नि हुन्छ। अब र लेख्नुलाई चाहिँ हामीले ग अनि द मिलेको जस्तो देखिन्छ यहाँनिर, त्यसैलाई हामीले बेस मानेर र को सुरुवात गर्न सक्छौँ। मलाई लेख्नु पर्दाखेरि ग र न, यो दुईटा हाम्रो ग र न जस्तो देखिन्छ यता हेर्दाखेरि, त्यो दुईटालाई चाहिँ म भनिन्छ। ब लेख्दाखेरि न लेख्ने, बिचमा पेट तान्ने, पछाडिबाट ठाडो तान्ने, यसलाई चाहिँ के भन्छ? ब भनिन्छ। स लेख्दाखेरि छुट्टै सिलेबल्स आउँछ, यो यताबाट अर्कोबाट धर्का तान्यो भने स। अ लेख्नुलाई एउटै सिलेबल्स हो, यो हाम्रो जेरो अथवा अङ्कको जेरो जस्तो छ। यसलाई अब छ ज लेख्नुलाई चाहिँ हामीले सलाई माथि के गर्ने, डिक ताने जस्तो गर्ने। छ लेख्नुलाई जको माथि डिक ताने पनि भयो अथवा ठाडो लाइन एउटा ताने नि भयो, यसलाई के भन्दो रहेछ? छ। अर्को छ हामीसँग ख। ख लेख्नुलाई हामीले ग जस्तो लेख्ने, सुरुमा यो यति गऱ्यो भने के हुन्छ? ग हुन्छ। अनि यसलाई नै यसो गऱ्यो भने चाहिँ के हुँदो रहेछ? ख। अनि थ लेख्दाखेरि चाहिँ यति गऱ्यो भने के देख्नुहुन्छ तपाईँहरूले? यो के हो त? द हो। दलाई यसरी बिचमा तान्यो भने थ हुने गर्दछ। फ लेख्नुलाई पनि अब अरूसँग मिल्दोजुल्दो छैन, त्यस कारणले हामीले के गर्नु पर्यो त? छुट्टा छुट्टै तरिकाले ल्याउनु पर्ने हुन्छ। सुरुमा यो तेर्सो आउँछ माथिको, त्यहाँदेखि बिचको ठाडो आउँछ, त्यहाँदेखि तलको तेर्सो आउँछ। यसो गरेपछि हाम्रो के हुँदो रहेछ? फ। अब ह आउनलाई हामीले अ जस्तो देख्छौँ, अ को दुईटा माथि के गर्यो भने डिक तान्यो भने ह बन्छ, अथवा अलाई एउटा डिक तानेर माथिबाट एउटा धर्का तान्यो भने चाहिँ के हुँदो रहेछ? ह। ल साथीहरू, अब अर्को छ हामीसँग नम्बर 2 मा चाहिँ के छ? मिश्रित के हो त? मिश्रित व्यञ्जन। मिश्रित व्यञ्जन अथवा यसलाई डबल नलेखौँ, ख्यप छाउम भनेर लेखौँ है त। ख्यप छाउम भनेको चाहिँ के रहेछ? ख्यप छाउम चाहिँ हामीसँग 5वटा छ, मिश्रित व्यञ्जन हो। अब अरू कतैबाट आउँदैन, यो चाहिँ यहीँबाट आउने गर्दछ। तर कतिवटा छ त? 5वटा छ, त्यस कारणले सिलेक्ट गर्नुपर्ने हुन्छ। यो के हो? ग। यो के हो? द। अनि यो चाहिँ के हो त? सरी, यो चाहिँ ब, अनि यो चाहिँ अर्को आउँछ हामीसँग स, अनि आउने गर्दछ ज। अब गसँग अर्को गलाई हामीले यसरी लेख्ने, प्लस गर्ने, दुईटा गलाई एकै ठाउँमा लेख्ने, यसको नाम चाहिँ के हुँदो रहेछ? क भनेर भनिन्छ। यसको पनि आधा नै उच्चारण हुन्छ। दसँग अर्को द यसरी मिलाउने, दुईटा दलाई एकै ठाउँमा भयो भने चाहिँ के बुझ्ने रहेछ? त भनेर बुझ्ने गरिन्छ। बसँग अर्को बलाई यसरी जोड्ने, दुईटा ब एकै ठाउँमा भयो भने चाहिँ के हुँदो रहेछ? प। ससँग अर्को सलाई जोड्ने, दुईटा सलाई भयो भने चाहिँ मोटो स हुन्छ। यता हेर्नुहोस् त, यतातिर पातलो स छ हामीसँग, तर दुईटा स चाहिँ एकै ठाउँमा भयो भने मोटो स हुने गर्दछ। अब जसँग अर्को जलाई लेख्दाखेरि के हुन्छ होला? च भनेर हुने गर्दछ। अब हाम्रो व्यञ्जनहरू चाहिँ यति नै हो। यसलाई हामीले एकैचोटि पढ्नु पर्दाखेरि यसरी पनि पढ्न सक्छौँ।
ग न द र म ब स अ ज छ ख थ फ ह अनि क त प स च भनेर पनि पढ्न सक्छौँ है त। यसरी है त, ग न द र म ब स अ ज छ ख थ फ ह क त प स च यसरी पनि पढ्न सक्छौँ है त। ल, त्यसो भएदेखि हामीले व्यञ्जनहरू बुझ्यौँ भन्ने लाग्छ मलाई। अब हामी स्वरतिर पनि जान्छौँ। स्वर चाहिँ कस्तो हुँदो रहेछ भनेर पनि चिन्छौँ। स्वरलाई पनि अब जस्तो अ आको पाटो भयो हाम्रो नेपालीमा, त्यसरी नै कोरियनको पनि अ आको पाटोलाई हामीले पढ्नुपर्ने हुन्छ। हाम्रो अ आ चाहिँ कोरियनमा चाहिँ कतिवटा हुन्छन्? 21वटा हुने गर्दछन्। अब 21वटा क ख हुने, ए, अ आ हुने गर्दछ। क ख चाहिँ हामीसँग 19वटा थिए होइन। अब 21वटा अ आलाई पनि चिनेर हामी आज बिदा गर्छौँ है त। अब हामीसँग फर्स्टमा एकल क ख नै, अ आ नै सिक्नुपर्ने हुन्छ। नम्बर 3 दिउँ यसलाई। एकल के हो त? एकल स्वर भनेर भनिन्छ। यसलाई चाहिँ इल्बान के हो त? इल्बान के हो त? मौम भनेर भनिन्छ है त। इल्बान मौम भनिन्छ, जुन हामीसँग 10वटा हुन्छ। यसलाई पनि इजी 5 मिनटमा तपाईँले याद गर्नु सक्नुहुन्छ। सबैभन्दा स्टार्टिङमा चारवटा सम्झिनु पर्यो। के सम्झिनु पर्यो? ठाडो लाइन। अब पछाडिपट्टिबाट यसरी तान्ने, यसको नाम हुन्छ आ। पछाडि दुईटा तान्ने, यसको नाम हुन्छ या। अब अगाडिपट्टि तान्ने अ, अनि अगाडिपट्टि दुईटा तान्ने, यसलाई भन्छ य। अब यो पछाडिपट्टि फर्केको आ, पछाडिपट्टि दुईटा फर्केको या, अगाडिपट्टि एउटा फर्केको अ, अगाडिपट्टि दुईटा फर्केको य। अब तपाईँले यसरी तान्ने, चारवटा फेरि के तान्ने? तेर्सो तान्ने। अब यस्तो गरिदिनु, माथिबाट ठाडो तान्नु, यसलाई भन्छ ओ। अब फेरि दुईटा तान्ने, यसलाई भन्छ यो। तलतिर तान्ने, यसलाई भन्छ उ। तलतिर दुईटा तान्ने, यसलाई भन्छ यु। भनेपछि केही रहेनछ है। के रहेछ त? यो धर्काकै मात्रै बन्दो रहेछ भवेल्सहरू। धर्का ठाडो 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 हो, चारवटा ठाडो। त्यहाँदेखि पछाडि पछाडि एउटा दुईटा, एउटा दुईटा हो, अगाडि दुईटा, अगाडि एउटा, पछाडि एउटा, पछाडि दुईटा, अनि मासतिर एउटा, मासतिर दुईटा, तलतिर एउटा, तलतिर दुईटा। त्यसो भएदेखि अब हामीले सम्झिनु पर्ने यसलाई भन्छ आधा उ। यो चाहिँ के हो त? पुरा उ, यो चाहिँ आधा उ, यसलाई चाहिँ उ भनिन्छ। के भनिन्छ? उ। यसको चाहिँ के हुन्छ उच्चारण? उ, आधी उ। अब एउटा ठाडो मात्रै गर्ने, यसलाई चाहिँ के भन्दो रहेछ? इ। त्यसो भएदेखि अब के भनेको छ त? आ, या, अ, य, ओ, यो, उ, यु। हामीले यसरी छुट्याइदिने 5 मिनटमा सिक्नको लागि चाहिँ यसो गर्न सकिन्छ। यो चारवटालाई तपाईँले के गर्ने त? छुट्टै पढ्ने। के गर्ने? छुट्टै पढ्ने। यो चारवटालाई छुट्टै पढ्ने अनि यो दुईटालाई सम्झिने दुईटा छुट्टै। अब माथि चाहिँ ठाडो पहिले आएको थियो भने यहाँ तल चाहिँ तेर्सो पहिले आयो अनि ठाडो आउँछ भनेर सम्झिने है त। यति गरेपछि तपाईँहरूले एकल स्वर पनि सिक्नुभयो अथवा इल्बान छाउ मौम पनि सिक्नुभयो होला भन्ने लाग्छ। अब दोस्रो नम्बरमा छ, चौथो नम्बरमा छ हामीसँग लास्टमा मिश्रित के हो त? मिश्रित स्वर अथवा के भन्ने अरे ख्यप मौम। ख्यप मौममा चाहिँ हामीसँग 11वटा थिए, अब 11वटा सिक्ने। अब जसरी एकल व्यञ्जनबाट मिश्रित व्यञ्जन बन्यो त्यसरी नै के बन्दो रहेछ त? एकल स्वरबाट मिश्रित स्वरहरू बन्ने गर्दछन्। जस्तो हेरौँ, आ, या, अ, य। चारवटालाई हामीले सरासरी लेख्ने। के लेख्ने? चारवटालाई सरासरी लेख्ने। मिश्रित व्यञ्जनमा पनि सुरुमा तपाईँले याद गर्नुभएको चारवटालाई नै हामीले भन्दो रहेछौँ। त्यसपछि हामीले सबैभन्दा अन्तिम भवेल आ अनि इ, यहाँ इ छ अन्तिममा, आ र इलाई लेख्दाखेरि यच जस्तो बन्न आउँछ, यसलाई भन्छ ए भनेर भनिन्छ। यासँग पनि इलाई नै जोड्ने गरिन्छ। या र इ चाहिँ यसको उच्चारण चाहिँ ए भन्नुपर्छ, यसलाई ए भनिन्छ, यसलाई ए भनिन्छ। अ अनि इ, अ यस्तो हुन्छ, अनि पछाडिबाट एउटा तानेपछि यसलाई पनि के भनिन्छ त? ए भनिन्छ। यसँग पनि इ जोड्नु पर्यो, य र इ चाहिँ ए। अब हेर्दाखेरि उस्तै देखिन्छ। नेपालीमा हामीले यसलाई ए भन्यौँ, यसलाई नि ए, यसलाई ए भन्यौँ, यसलाई नि ए। तर यसको उच्चारण चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ कडा खालको ए। आ भन्दाखेरि कस्तो हुन्छ? अब हाई लेभलमा जान्छ, अ भन्दाखेरि लोमा जान्छ। त्यसरी नै हामीले ए भन्ने, यसलाई चाहिँ ए भन्ने, यसलाई चाहिँ ए भनिन्छ। अब या भन्दाखेरि कत्रो आउँछ आवाज, त्यसरी नै ए भन्ने, यसलाई चाहिँ ए भनेर भनिन्छ। अब हामीसँग योभन्दा अगाडि बढ्नुपर्ने छ तिनवटा ओलाई लिएर है। के रहेछ? तिनवटा ओलाई हामीले सम्झिनु पर्यो। आ या अ य भनेर सुरुको एकल स्वरलाई सम्झ्यौँ, त्यसपछि ओ ओ ओलाई लेख्दै जाने है त। ओसँग सबैभन्दा सुरुमा आलाई जोड्नुपर्छ। ओ र आ चाहिँ के हुँदो रहेछ? वा वा हो। ओ र इलाई जोड्ने, ओ र इलाई जोड्ने वे हो। के भन्नुपर्छ? वे। अब तिनवटा स्टेपमा चाहिँ हामीले केही नगर्ने, आ र इलाई पनि एकीकृत गरिदिने ओसँग। ओ आ इ, ओ आ इ गर्दाखेरि चाहिँ वे, के भन्नुपर्छ? वे। अब त्यसपछि हामीले तिनवटा उलाई चाहिँ फेरि सम्झिने। के रहेछ? आया अय ओ यो ओ हो, ओ ओ ओ। अब हामीले ओ यो उयु लेख्ने होइन, ओ ओ ओ उ उ उ हो, उ उ उ। उसँग सबैभन्दा सुरुमा अलाई जोड्ने, उ र अ चाहिँ के हुँदो रहेछ? व। उ र इ वे। अब फेरि ओलाई जसरी एकीकृत गरियो त्यसरी नै गर्ने, उ अ इ, उ अनि उ अनि अ अनि इ के हुँदो रहेछ? वे। अब हामीसँग 10वटा भवेल फाइनली बनिसकेको छ है। त्यसो हुँदाखेरि हामीले अब लास्टमा उ अनि इ, यसलाई के भन्छ? उही हो। के भन्दो रहेछ? उही। यसरी गरेर हामीले कम्प्लिट गर्न सक्छौँ। पक्कै पनि साथीहरू, तपाईँहरू जो जो नयाँ हुनुहुन्थ्यो उहाँहरूले यो भिडियो हेर्नुभयो होला, इन्जोय गर्नुभयो होला, केही कुरा सिक्नुभयो होला। यसरी नै तपाईँहरूले नि घरमा प्र्याक्टिस गर्नुहोला। घरमा प्र्याक्टिस गर्नुभयो भने अवश्य तपाईँहरूले केही कुरा जान्नुहुनेछ है त। हस्त, नमस्ते।